म उनी बस्ने घर अगाडि उभिएर उनको मोबाइलमा फोन लगाएँ। तपाईँ आइपुग्नुभयो? ल पख्नुहोस्, म तल आएँ। यति भनेर उनले फोन काटिन्। केही छिनपछि ठुलो आवाज निकाल्दै गेट खुल्यो। मैले दुई हात जोडेर नमस्कार गरेँ। उनले नमस्कारमाथि मिठो मुस्कान पनि थपिन्। त्यो मुस्कान जसको म फिदा थिएँ कुनै बेला। उनको फ्ल्याटमा पुगेपछि चटक्क परेको सोफातिर इङ्गित गर्दै बस्दै गर्नुहोस्, म चिया बनाएर ल्याउँछु भन्दै उनी किचनतिर पसिन्। बैठक कोठाका भित्ताहरू उनको तस्बिरहरूले चम्किएका थिए। कुनै तस्बिरमा उनी त्यति मनमोहक मुस्कानका साथमा पनि एक्लो थिइन् त कुनै तस्बिरमा अवार्ड लिँदै गएको देखिन्थिन्। मन्त्रमुग्ध जवानी र मनमोहक हाँसो भरिएका तस्बिरहरूले त्यो कोठा नै उज्यालो महसुस हुन्थ्यो। यिनै फोटाहरू त हुन् आजकल मेरा साथी, चियाको कप मतिर सार्दै उनले भनिन्। निकै राम्री हुनुहुँदो रहेछ त्यसबेला, कप समाउँदै मैले भने। अहिले चाहिँ छैन र? जिस्काउँदै उनले प्रश्न गरिन्। मुस्कानको मात्रै कमी हो, उनीतिर हेर्दै मैले भने। हाई भन्दै उनी मुस्काइन् र सोफामा बसिन्। म पनि मुस्कुराउँदै बसेँ। कुन पत्रिका रे तपाईँको? उनी जिज्ञासु देखिन्। खोजपत्र, मैले मिठो चियाको पहिलो चुस्की लिँदै भने। अनि बडा ह्यान्डसम हुनुहुँदो रहेछ, कति छन् प्रेमिका? अब उनी जिज्ञासु सहित जिस्कने पनि भइन्। म पनि के कम, तपाईँ जस्ती सुन्दरी कतै भेटे भने सिधै म तिमीलाई प्रेम गर्छु भनिदिने थिएँ, तर दुर्भाग्य आजसम्म भेटिन। अनि अहिले भने मस्त हाँसिन् उनी। मैले पनि साथ दिएँ। रोमान्टिक पनि हुनुहुँदो रहेछ, उनीले थपिन्। मैले हाँसेरै सोधेँ, खुसी हुनुहुन्छ? कोसँग? उनको हाँसो हरायो। जिन्दगी। मैले पनि आफ्नो दाँत देखाउन बन्द गरेँ। चियाको चुस्कीसँगै सिलिङतिर हेर्दै लामो सास फेर्दै उनले भनिन्, खुसी छु। कहिले उजाड अनुहारभरि नौरङ्गी श्रृङ्गार भरेर ऐना हेरेर खुसी हुन्छु। कहिले भरिभराउ दराज खोल्छु, नाना थरीका कपडाले चाउरिँदै गइरहेको शरीर ढाक्छु, ऐना अगाडि उभिन्छु, खुसी हुन्छु। कहिले अनेक परिकार बनाएर खान्छु, खुसी हुन्छु। कमी मात्र यति हो कि श्रृङ्गार हेर्दै कति राम्री मेरी मायालु भनिदिने मायालु कोही छैन। नौरङ्गी पहिरन सम्झिँदा पछाडिबाट अँगालो हालिदिने श्रीमान छैनन् र बनाएको परिकारको गुणगान गाउँदै my mother is great भनिदिने सन्तान छैनन्। यसो भनिरहँदा उनको गलाका श्रृङ्गार लुसिँदै आँसुका धारा भुइँमा हामफाल्दै थिए। मेरा आँसु भने आँखाको आलीसम्म आएर टिलपिलाएर हराए। यी आँसुले मेरो असली रूप तपाईँको सामु छर्लङ्ग पारिदिने भो भन्दै उनी रुन्चे हाँसो हाँसिन्। त्यसरी हाँस्दा उनको गालाको चाउरी त छर्लङ्गै देखियो, तर सेतो दाँत भने लुकिरहे। उनको हाँसोको जवाफ मैले मेरो पहिलो दाँत देखाएँ। धन्न मेरो गालाको मुजा छेक्न कालो बाक्लो धारी थियो। उनको आँसुसँगै रित्तिएको जोडी कप उठाउँदै उनी भान्सातिर लागिन्। म उनको बाल्यकालका सुन्दर तस्बिरमा अड्किएँ। के हेर्नु भएको त्यसरी एकोहोरो? सोफामा बस्दै उनले सोधिन्। चञ्चलता, मैले भने। लजाउलिन् बिचरा भनेर सोधिन्। ए, ऊ लजाउँथिन् पनि? मैले सोधेँ। एउटी 10 वर्षे छोरीमा हुने गुण ममा पनि थियो। फरक पनि थिएँ सायद आफ्नै दौतरीहरूभन्दा, किनकि मलाई त्यही उमेरमा थाहा थियो भविष्यमा मलाई के बन्नु छ। कसैले के भन्छेस् भोलि पर्सि भनेर सोध्नासाथ भनिदिन्थे, हिरोनी। उनी भन्दै गइन्, म सुन्दै रहेँ। अभावको झुपडीकी म चौथी छोरी थिएँ। मभन्दा तल बाआमाको बुढेसकालको लौरी थियो। बाआमा आफ्नो बुढेसकालको लौरीको खुब जतन गर्थे भने तीनवटी फोकटका खेताला र गोठालालाई खटन गर्थे। मलाई पनि बाआमा खटनभन्दा धेरै जतन गर्थे। त्यसो गर्नुको पछाडि मेरो स्कुलका सर मिसहरू साथीहरूको वाइवाईको ठूलो हात थियो। म पढाइमा होस् या अन्य क्रियाकलापमा कहिल्यै दोस्रो हुन जानेकी थिइनँ। स्कुलमा हुने कार्यक्रममा के नाच्थेँ के नाटकमा भाग लिन्थेँ, जे गर्थेँ सबैको ताली नै पाउँथेँ। सबैले भन्न थालेका थिए, यो पक्का हिरोनी बन्नेछ। बाबामा यस्तो कुरा सुन्दा दङ्ग पर्थे। एसएलसीमा पहिलोचोटि पहिलो श्रेणीमै पास गरेँ। मेरो खुसीको सीमा थिएन। खुसीको सीमा नहुनुको कारण पास हुनु त थियो नै, तर त्योभन्दा पनि अब म अभिनय र नृत्य सिक्न काठमाडौँ जान पाउने भएको थिएँ। बाले एसएलसी पास गरेपछि यसलाई फुपूकोमा काठमाडौँ पठाइदिने हो भन्नुभएको थियो। त्यस्तै भयो। हिरोनी बन्ने सपना बोकेकी म हर्षित हुँदै काठमाडौँ आएँ। बिहान पढ्न जान्थेँ, दिउँसो अभिनय र नृत्य सिक्न। त्यसै ताका मेरो घरतिरका एक दाजुले उनको गीतमा खेल्ने प्रस्ताव राखे। मैले केही नसोची हुन्छ भनिदिएँ। त्यसपछि सुरु भयो मेरो सपनाको यात्रा। भिडियो कति खेलेँ हिसाब नै छैन। हरेक दिन जस्तो आयोजना हुने महत्वहीन अवार्डमा कति पाएँ त्यसको कुनै अभिलेख नै छैन। धनाढ्यका पार्टीमा कति नाचेँ जवाब नै छैन। कति प्रेमी आएर गए अहिले याद नै छैन। यिनै हिसाबविहीन क्रियाकलापहरूले प्रसिद्धको चरम उत्कर्षमा मलाई पुर्यायो र म हिरोनी बने। बा आमा दङ्ग थिए। छोरी वर्षको मुस्किलले 2-3 पल्ट घरमा आउँदा पनि। यति भनिसकेपछि एकछिन हाई भन्दै उनी टोयलेटमा पसिन्। मेरो फोन बुढी कलिङ देखाउँदै बज्न थाल्यो। कता बुढा? उसले सोधी। म काममा छु, जवाब फर्काएँ। किन गरेको फोन? मैले सोधेँ। याद आएर। हेर्न कल गर्दा पनि किन भनेर सोध्छ यो मान्छे। बोयफ्रेन्ड हुँदा जस्तो बुढा हुँदा पनि त्यस्तै ऊ झर्की। कस्तो? मैले सोधेँ। आलु जस्तो, उसले भनी। तर आलु, I miss you. मैले पनि मिस you to भन्दा नभन्दै फोन काटी हतारे। के हो मासय, मलाई ढाँटेको? उनले सोधिन्। ढाँटेको होइन, ठट्टा गरेको। साँच्चै भन्नुपर्दा म विवाहित हुँ। मेरो घरमा 2 वर्षकी लक्ष्मी छिन्। छोरी छोरी बोल्छिन्, उनले सोधिन्। मलाई बाबा भन्छे, मैले भने। ओहो, ह्यान्डसम मान्छे, के लभ म्यारिज? उनले सोधिन्। मैले सहमतिमा मुन्टो हल्लाएँ। गजब रमाइलो रहेछ नि है, उनी मुस्काइन्। हो, म खुसी छु, मैले भने। म पनि त खुसी थिएँ त्यो बेला, जुन बेला आफूलाई सकलित हुनुलाई प्रेमको उत्कर्ष मान्नेहरूभन्दा फरक प्रेमी थिए मेरा। यसो भन्दा उनका आँखा छुट्टै चमक थियो। ऊ फरक थियो। आज आएर सम्झँदा ऊ फरिस्ता थियो। मलाई सही के हो गलत के हो छुट्याइदिँदै सधैँ सही बाटोमा हिँड्न प्रेरित गर्ने फरिस्ता। तर म पशु भइसकेकी थिएँ। ऊ आजसम्म मैले खेलेको सबैभन्दा सफल चलचित्रको लेखक थियो। आज पनि उसलाई सम्झन्छु र लाग्छ यो सबै छोडेर काश मैले उसँग विवाह गर्थेँ। तर म माथि भूत सवार थियो, सबैभन्दा चर्चित हिरोनी बन्ने भूत। लेखक सधैँ भन्थे कि पारिवारिक खुसी जति ठुलो सम्पत्ति, अवार्ड र पैसा होइन। म भने पैसा, नाम, अवार्डको पछाडि पागल जस्तो दौडिरहेको थिएँ। यस्तो दौडमा दौडँदा दौडँदै म परिवारबाट धेरै टाढा पुगिसकेको थिएँ। मेरा तीनवटै दिदीले गरिब बा आमाको मर्का बुझेर भागेर विवाह गरिसकेका थिए। भाइ पनि +2 सकेपछि मैले नै पैसा हालेर पढ्न अमेरिका गयो। बा आमाले पटक पटक विवाहको कुरा गर्दा पनि मेरो क्यारियर बर्बाद हुन्छ भन्दै मैले टालिरहेँ। एकपछि अर्को चलचित्रमा काम गरिरहेँ। कुनै बेला यतिसम्म व्यस्त भएँ कि एक दिनमा 3वटा चलचित्रको सेटमा सुटिङ पनि गरेँ। पत्र पत्रिकामा अर्धनग्न फोटो छापिन्थे। म दङ्ग पर्थे। 5 तारे होटलमा खाना खान्थे, गाडी चढ्थे। आशिकहरूको ठूलो जमात थियो। अखबारहरूले कहिले कुन हिरोसँग त कहिले कुन निर्मातासँग नाम जोडेर समाचार छाप्थे। म आफू बदनाम भएको भन्दा पनि चर्चित भएको ठान्थे। म कसैलाई 2 पैसाको भाउ दिन्न थिएँ। दिनभर सुटिङमा व्यस्त हुनु, राति मदिराको नसामा झुम्नु, वरिष्ठ पुरुषको साथमा मस्त हुनु मेरो दिनचर्या थियो। लेखकले भनेको थियो, यो त चलेको होइन, तेरो जवानी र रूप बिकाउपन कुदेको हो। उसले यस्तो भन्दा म उसलाई अर्काको सफलतामा डाहा गर्ने एक असफल लेखक सम्झन्थे। तर उसले यसो भन्नु पछाडि उसको म प्रतिको असीमित माया रहेछ भन्ने बुझ्दासम्म धेरै ढिलो भइसकेको थियो। त्यसबेला मलाई अचम्म लाग्थ्यो कि मेरा बाआमा मलाई आफ्नी छोरी भन्न किन लाज मान्थे, भाइले तेरो पैसा भन्दै किन फिर्ता गरेको थियो। दिदीहरूसँग त मैले कहिले नै पो राम्रो सम्बन्ध राखेर, त्यसैले उनीहरूको छोराछोरीको सानी आमा भन्ने अधिकार पनि पाइन। परिवारका कसैलाई मेरो वास्ता थिएन, म केवल हिरुनी भन्ने मात्र पर्दाको। उनले लामो सास फेरिन्, घुटुक्क पानी निलिन् र फेरि थालिन्। उनी रोकिने छाँटकाट थिएन। एकपटक धेरै पछि अचानक लेखकलाई भेटेकी थिएँ। उनी खुसी थिए आफ्नो जिन्दगीसँग। भन्दै थिए, छोरो स्कुल जान्छ, एक वर्षकी छोरी छ, धेरै भो फिल्म लेखेको छैन, खासै धेरै कुराकानी भएन। जाने बेलामा उनले एउटा कागज मेरो हातमा थमाए अनि ओझेल नपरुन्जेल हेरिरहे। कागज खोलेर हेरे, लेखिएको थियो, त सोच्छेस् सधैँ एउटा कुरा, तँलाई परिस्थितिले अर्कै बनाउँछ। त ढाक्छेस् श्रृङ्गारले आफ्नो रूप, तँलाई यो रीतले कुरूप बनाउँछ। त रोक्छेस् अत्तरले शरीरको गन्ध, तेरो वास्तविकता यो समाजलाई उपरै गनाउँछ। त बेहोस छेस् यो भिडहरूमाझ, तँलाई जीवनले कुनै पल एक्लो जगाउँछ। त चिच्याउँछेस् अन्धकारमाझ, न सुन्नेछ कसैले न कोही आउँछ। त सोच्छेस् सधैँ एउटा कुरा। यति भनिसक्दा उनको मुटुभित्र आँसुको मूल फुटेर दुई आँखाबाट अविरल बग्न थाले। म निशब्द हेरिरहेँ। उनी आँसु पुस्दै चुरुक्क उठिन् र केही नबोली भान्सातिर बसिन्। मैले रेकर्डर एकैछिन बन्द गरेँ, पानी खाएँ। उनी फर्कँदा करिब आधा रित्तो भइसकेको हुस्कीको बोतल उनको हातमा थियो। तपाईँसँग के लुकाउनु अब, खाने? उनले सोधिन्। नाइ भन्दै मैले मुन्टो हल्लाएँ। अनि मैले उनको अवस्था र घडी हेरेर आजलाई यति गरौँ हुँदैन भने। त सोच्छेस् सधैँ एउटा कुरा, तँलाई परिस्थितिले अर्कै बनाउँछ। आजको जस्तो परिस्थिति भोलि नहुन पनि त सक्छ महाशय, उनले जवाफ दिइन्। तपाईँको डायलग डेलिभरी र टाइमिङ त अझै पनि उस्तै रहेछ, मैले हाँस्दै भने। उनी मुसुक्क हाँसिन् र एक पेग रक्सी कुटुक्क निलिन्। मेरो रक्सीको साथी, यी सम्झनाहरू थोरै मिठा छन्, धेरै तिता छन्। उनी मातिएको उनको आँखामा स्पष्ट देख्न सकिन्थ्यो। अब ढिलो गर्न नहुने सोचेर अनि के भयो मैले प्रश्न गरेँ। त्यसपछि म बुढी भएँ। उनी फिसिक्क हाँसिन्। त्यसपछि फिल्मको अफरहरू आउन कम भए। सोचेँ अब बिहे गर्नुपर्छ। त्यस बेलाको प्रेमीलाई बिहे गरौँ हामी भने। उसको जवाफ थियो, पागल भइस, त जस्तीसँग बिहे गर्ने, त्यो पनि मैले। म बिहे त आफ्नै प्रेमिकासँग गर्छु। म छाँगाबाट यसरी खसेँ कि अब मदिरामा डुब्नुभन्दा मेरो अर्को विकल्प थिएन। त्यसपछि बल्ल वास्तविकताले चिमोटिएको थियो। थाहा पाएको थिएँ कि अब मेरा आफ्ना भन्ने कोही बाँकी थिएनन्। बाबा आमा अमेरिका गइसकेका थिए। फिल्मको अफर आउन फटफुट्ट, त्यो पनि कि आमा कि दिदीको रोलमा, तर म त हिरुनी हुँ हिरुनी। यति भन्दै फेरि अर्को पेग रक्सी हालिन् र भन्न थालिन्, त्यसपछि मेरो जीवनबाट एकाएक सबै कुरा हराए। मेरो जीवन भर्खर छोरी अनमनाएको आँगन जस्तो भयो। केही अघि रमझम थियो, अब रोदन र पीडा मात्रै बाँकी। त्यसपछि आफैले आफैलाई बेचेर कमाएको घर बेचेँ, कार बेचेँ, गहना बेचेँ। अब बाँकी छन् त यिनै भित्ताका फोटाहरू, विगतका यादहरू। के गर्ने, फर्केर विगत जान नमिल्ने, नत्र सबै ठिक गर्ने थिएँ। उनले लामो हाँसो फेरिन् र भनिन्, कथामा मेरो नाम चाहिँ नआओस् है। मैले हुन्छ भनिदिएँ। जिन्दगीमा जब सबै कुरा थियो, मलाई हिरुनी बन्नु थियो, हिरुनी बने। अब कुनै कुरा बाँकी छैन। यति भन्दै उनी मौन भइन्। बाहिर रात छिप्पिँदै थियो। मैले रेकर्ड बन्द गरेर खल्तीमा हालेँ, कापी झोलामा हालेँ र भने, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो चाहिँ तपाईँलाई धन्यवाद। धेरै पछि कसैसँग यति लामो कुरा गर्न पाएँ, उनले भनिन्। म उनलाई उनकै हालतमा छोडेर बाहिर निस्किएँ। सम्पादक दाईलाई फोन लगाएँ। सकियो हिरुनीको व्यथा सुनेर? उनले प्रश्न गरे। सकियो दाई, मैले जवाब दिएँ। छाप्न रेडी कहिले हुन्छ? दाजुले प्रश्न गरे। दाई, यो स्टोरी त म किताब लेख्छु, मैले जोसिँदै जवाब दिएँ। दाजु मजाले हाँस्नुभयो। ल ल लेख, म पनि सहयोग गरौँला। हिरुनीसँग भेट भएको तेस्रो दिन बिहानै एक मित्रले म्यासेज पठायो, जति सक्दो छिटो टेलिभिजन हेर्नु, नयाँ समाचार छ। मैले हतार हतार टेलिभिजन खोलेँ। रातो ब्याकग्राउन्डमा सेतो लेखिएको थियो, वरिष्ठ अभिनेत्रीले गोली हानी आत्महत्या। म झसङ्ग भएँ। सम्पादक दाईलाई फोन लगाएँ। उनीले भनिदिए, दाई हिरुनी त आत्महत्या गरिछन्। यो आत्महत्या होइन भाइ, त्यो हत्या हो। तिमीसँग उसले गरेको कुराकानीबाट थाहा हुन सक्छ हत्यारा को हो, पत्ता लगाऊ।